खै त कैलाश सिरुवालाई पक्र्या, खै फाइल खोल्छु 3वटा भन्नुहुन्थ्यो, आज यत्रो महिना भइसक्यो खै फाइल खोले, खोलिदिनुहोस् न, संसद चाहिन्छ र फाइल खोल्नलाई भने। हामी अन्तिमसम्म लड्छौँ, हामी अन्तिमसम्म लड्छौँ।
के छ?
सन्दीप लामिछाने भनेको एउटा व्यक्ति होइन, यो देशको लागि खेलिरह हो, नेपालको लागि खेलिरह हो। नेपाल
तपाईँहरूले प्रदर्शन गरेका कारण सन्दीपले भिसा पाएन भन्नेहरू पनि छन्।
त्यो त पागलहरूले बोल्ने हो, पागलहरू जो घरभित्र बसेर मजा लिन्छ। कैलाश सिरोयालाई ल्याउनु भयो, हेलिकप्टरबाट छोडिदिनु भयो, हेलिकप्टरबाट आयो, हेलिकप्टरबाट उडे, छोडिए। जब सन्दीप लामिछानेको एउटा भिसा लाउन नसक्नेहरूले अनि यो देशमा ठुलो कुरा हेरेर हुन्छ। कैलाश सिरोयाले तपाईँलाई पैसा खायो भनेर लेख्नु भएको छ, त्यो कुरा यदि झुटो हो भने त गृहमन्त्रीले अस्ति नै मुद्दा थपेर फेरि थुनामा पठाउनु पर्थ्यो। अब त के प्रमाणित हुँदैछ भने त्यो पैसा खाएको हो भन्ने जस्तो प्रमाणित हुँदैछ।
तपाईँहरूले प्रदर्शन गरेका कारण सन्दीपले भिसा पाएन भन्नेहरू पनि छन्।
त्यो त पागलहरूले बोल्ने हो, पागलहरू जो घरभित्र बसेर मजा लिन्छ। खै त कैलाश सिरुवालाई पक्र्या, खै फाइल खोल्छु 3वटा भन्नुहुन्थ्यो, आज यत्रो महिना भइसक्यो खै फाइल खोले, खोलिदिनुहोस् न, संसद चाहिन्छ र फाइल खोल्नलाई भने। संसद चाहिँदैन फाइल खोल्नलाई। क्यानले गरेका कमी कमजोरी छन्, नेपाल सरकारले गरेका कमी कमजोरी छन्। एउटा प्लेयर्सलाई ड्याम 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 खोलिहाल्नुहोस् त, भोलिबाट रवि दाई I love you भन्दै हिँडौँला हामी पनि। के कारणले हो, के कारणले हो गृहमन्त्रीज्यू तपाईँले कडाका साथ काम गर्न सक्नु भएन? मान्छेहरू अस्पताल बस्न नपाउने भनेर एउटा निर्देशिका बनाएको थियो नि त, त्यो निर्देशिका चाहिँ कैलाश सिरोयामाथि किन लागू भएन? छानबिन समिति बन्दैमा कोही दोषी र कोही निर्दोष होइन। के कारणले कैलाश सिरोया साँच्चै बिरामी हुन् त? त्यसको छानबिन गर्नुपर्छ कि पर्दैन गृह मन्त्रालयले? लागू गर्नलाई बनाएको भने कैलाश सिरोयालाई चाहिँ अस्पताल बस्नै पर्ने कारण के थियो? यहाँबाट हात हल्लाउँदै यसो गर्दै यसो गर्दै गएको मान्छे। हामी अन्तिमसम्म लड्छौँ, हामी अन्तिमसम्म लड्छौँ।
के छ?
सन्दीप लामिछाने भनेको एउटा व्यक्ति होइन, यो देशको लागि खेलिरह हो, नेपालको लागि खेलिरह हो। नेपाल कुरो हो। अब त्यो समितिमा हामी आफै राप्रपा छैनौँ, यो हामीलाई भन्दा पनि तपाईँले जो जो समितिमा टिओआर बनाउने समितिमा हुनुहुन्छ उहाँहरूलाई सोध्नुपर्ने कुरा हो।
त्यसमा राप्रपाको पोजिसन के होला नि? तपाईँहरू सन्तुष्ट हो कि होइन?
हामी अहिले सदस्य छौँ, छानबिन गर्नुपर्छ चाहे जोसुकै होस्। त्यो 2-4 दिन हामीले चाहिँ यसो पपुलारिटी भयो भन्दैमा छानबिनै गर्नु हुँदैन भन्ने होइन। छानबिन भनेको कुरा फेरि फेरि त्यो दोषी पनि होइन, निर्दोष पनि होइन। अब त्यो छानबिन भयो झन् सजिलो हुन्छ। के सजिलो हुन्छ भने तपाईँको दोषी हो कि निर्दोष हो भन्ने भयो। हामी त सिधै भनिरहेको छौँ त, राप्रपाकै सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी भएको छ, मुद्दा एउटै हो। र रवि लामिछाने चाहिँ यो देशको गृहमन्त्री हुनुहुन्छ, मुद्दा त एउटै हो नि त। हामी गीता बस्नेतलाई कारवाही हुनु हुँदैन भनेको छैन, राप्रपाले त कारवाही गर भनेर हामीले पत्रसम्म लेखिसक्यौँ, कारवाही गर्नुहोस्, कुनै पनि हालतमा छानबिन गरेर कारवाही गरियोस्। तर यसको मतलब एउटालाई पाखा र एउटालाई काखा भन्ने त परम्परा त हुँदैन होला नि त। अहिले के हो त, जस्तै गीता बस्नेत पनि अहिले कुरा जाने हो भने उहाँ छिपछिपे सहकारीको सदस्य पनि होइन, त्यो सहकारीको कुनै साहु पनि होइन, त्यो सहकारीको कुनै तपाईँको सेयर सदस्य पनि होइन, तर उहाँ कृष्णसार रेस्टुरेन्टको लगानीकर्ता हो। छिपछिपे सहकारीको पैसा लगेर कृष्णसार रेस्टुरेन्टमा लगानी भयो, त्यो लगानी भएपछि यो चाहिँ अपराध हो भनेर प्रहरीले पक्राउ पुर्जी जारी गर्यो। त्यो पक्राउ पुर्जीको हामी स्वागत गर्छौँ। हिजो संसदमा पनि हामीले बोलिसक्यौँ कारबाही गर भनेर, तर त्यही कुरा चाहिँ अरूलाई चाहिँ लागू किन हुँदैन? एउटा देशमा दुईवटा कानुन छ र कानुन त सबैलाई बराबर हुनुपर्ने हो। त्यो भए हुनाले छानबिन समिति बनाउँदैमा कोही आटाउनु पर्ने, कोही डराउनु पर्ने। हिजो ठ्याक्कै बाबुराम भट्टराईको पालामा पनि यस्तै गर्थे। बाबुराम भट्टराईलाई मान्छे मारे पनि ओ वाउ बाबुराम भट्टराई भन्ने, उहाँले जे गरे पनि ठिक हो भन्ने एउटा तप्ता थियो। तर आज त्यो तप्ताले गर्दा देश कहाँ पुग्यो भन्ने कुरा बुझौँ। सत्यको बाटोमा हिँड्ने हो। छानबिन समिति बन्दैमा कोही दोषी र कोही निर्दोष होइन। छानबिन समितिमा मैले त त्यतिखेर संसदमा नि भने त गृहमन्त्रीज्यू छानबिन समिति बनाउन दिनुहोस्, तर धन्यवाद भन्छु म, जुन दिन मैले बोलेँ त्यसैको भोलिपल्ट दिनदेखि छानबिन समिति बन्यो, यसका लागि विशेष धन्यवाद छ। अब दोषी निर्दोष के हो भन्ने कुरा एकलमा पनि छानबिन समिति बनाएको छैन। नेपाली काङ्ग्रेसका पनि मान्छे छन्, एमालेका मान्छे पनि छन्, माओवादीका पनि छन्, रासपाका पनि छन्, राप्रपाका पनि छन् त, सबैजना बसेको छ। सत्य तथ्य केलाएर दोषी भए कारवाही हुन्छ, निर्दोष भए उन्मुक्ति हुन्छ। यो विषयवस्तुमा चाहिँ ज्यादा राजनीतिकरण गर्नुपर्ने म चाहिँ आवश्यकता ठान्दिनँ।
अब विशेषतः तपाईँ अलिकति नेपालको सुदूर पश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, कर्णालीबाट विकासको हिसाबले यो बजेटले चाहिँ तपाईँहरूको क्षेत्रलाई के दियो? खास गरेर तपाईँको अपेक्षा पुरा गर्यो?
छोएको छैन, छोएको छैन। मेरो मात्र होइन, त्यहाँको कोही जनताको पनि अपेक्षा पुरा गरेन। अहिले पनि तपाईँ 2014 सालदेखिको बजेटका हरेक भाषणहरू अहिले गएर वेबसाइटमा हेर्नुहोस्, त्यतिखेरको बजेट र आजको बजेट हेर्नुहोस्, आकाश पाताल फरक छ होइन। त्यो भए हुनाले बजेटमा छोएको छैन र बजेट पनि यो देशको सबै घाटामा छ नि त। उद्योग छैन, कल कारखाना छैन, भएका कल कारखाना टेलिभिजन र पत्रकार मिलेर पनि ध्वस्त बनाइहाल्छ। किनभने नेपालमा त कल कारखाना खोल्नु नै छैन नि। खोल्यो भने राजनीतिक पार्टीको कार्यकर्ता बनाइहाल्ने, त्यहाँ कार्यकर्ताले चन्दा दिएन भने भोलिपल्ट दिन तालाबन्दी गर्ने। अहिले त तालाबन्दी गर्नु पर्दैन, अहिले त टेलिभिजन र युट्युबहरू लाग्छन् कम्पनी, नेपालका कम्पनी बन्द गर्न, किन विदेशी कम्पनीले विज्ञापन दिने, नेपाली कम्पनीले दिन सक्दैनन् बिचरा, अनि भोलिपल्ट दिनदेखि खेद्न सुरु गरिहाल्छ।
अनि ठ्याप्पै बन्द गरिदिने। अनि कल कारखाना सबै बन्द भएपछि अनि कर कहाँबाट आउँछ? कर आएन भने देश कसरी चल्छ?
मान्यज्यू, अहिले भर्खर मात्रै केही दिन अगाडि मात्रै कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया रिहाई हुनुभएको छ, त्यो विषयमा के छ हजुरको धारणा?
गृहमन्त्रीजीलाई म अहिले पनि अनुरोध के गर्न चाहन्छु भने तपाईँले हेर्नुहोस् के कारणले हो गृहमन्त्रीज्यू तपाईँले कडाका साथ काम गर्न सक्नु भएन। तपाईँलाई अस्ति मात्रै निर्देशिका बनाएको होइन, गृहमन्त्रीज्यूले भर्खर अस्ति निर्देशिका बनाउनु भएको हो नि त। पत्र पत्रिकामा सबैले सुन्यौँ, गृह मन्त्रालयको पनि निर्णय छ, मान्छेहरू अस्पताल बस्न नपाउने भनेर एउटा निर्देशिका बनाएको थियो नि त। त्यो निर्देशिका चाहिँ कैलाश सिरोहियामाथि किन लागू भएन? म अहिले पनि भन्छु, कैलाश सिरोहिया कृष्णबहादुर महरामाथि चाहिँ किन लागू भएन त्यो? ल कृष्णबहादुर महरा त हुँदाखेरि त त्यो निर्देशिका बनेको थिएन होला, कैलाश सिरोहिया तपाईँको पक्राउ पर्दा त त्यो निर्देशिका बनेको थियो त। त्यो निर्देशिका गाउँका गरिब जनताका लागि मात्र लागू हुने हो कि ठुलाबडाका लागि पनि लागू हुने हो? यो गृहमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, के कारणले कैलाश सिरोहिया साँच्चै बिरामी हुन् त? त्यसको छानबिन गर्नुपर्छ कि पर्दैन गृह मन्त्रालयले? त्यो निर्देशिका किन बनाएको त? के एक दिन यसो न युट्युबमा र फेसबुकमा यसो वाउ गर्लान् भनेर बनाएको हो कि साँच्चै लागू गर्नलाई बनाएको? साँच्चै लागू गर्नलाई बनाएको भने कैलाश सिरोहियालाई चाहिँ अस्पताल बस्नै पर्ने कारण के थियो? यहाँबाट हात हल्लाउँदै यसो गर्दै यसो गर्दै गएको मान्छे, त्यो पनि गाडीमा यहाँबाट धनुषा पुगेका मान्छे भोलिपल्ट दिन बिरामी भएर अस्पताल आउँछ कोही? त्यो के हो? सत्य कुरा बाहिर आउनु पऱ्यो नि त। यदि त्यहाँका डक्टरले नक्कली रिपोर्ट दिएका छन् भने यहाँका डक्टर लाउनु पऱ्यो। तर गृहमन्त्री त अब के हुनुभयो भने सिर्फ अहिले त के छ भने म त भोलि भन्दैछु त, मन्त्रीलाई पनि संसदमा अब के काम गर्न हुने के काम गर्न नहुने, गृहमन्त्रीजीले नीति बनाउने कुरा हो, नीति बनाउने कुरामा पूर्ण साथ र समर्थन छ, तर उहाँका नीतिहरू फेल हुँदै गएको। अहिले कैलाश सिरोहियालाई ल्याउनु भयो, हेलिकप्टरबाट छोडिदिनु भयो, हेलिकप्टरबाट आए, हेलिकप्टरबाट उडे, छोडिए, गाडीमा गए, हेलिकप्टरबाट आए।
होइन, उहाँ त अब के अरे
मुद्दा लाउनुहोस् न बाबा, थुनेपछि डेन्जर डेन्जर मुद्दा लाउनुहोस्। नागरिकताको मुद्दामा कैलाश सिरोहिया छुट्छ भन्ने कुरा त पहिले थाहा थियो त। तपाईँलाई सहकारी ठग भनेर लेखाएको छ त कैलाश सिरोहियाले, त्यो मुद्दा तपाईँले किन नथपे? गृहमन्त्रीलाई आज भन्न चाहन्छु म, कैलाश सिरोहियाले तपाईँलाई पैसा खायो भनेर लेख्नु भएको छ, त्यो कुरा यदि झुटो हो भने त गृहमन्त्रीले अस्ति नै मुद्दा थपेर फेरि थुनामा पठाउनु पर्थ्यो। अब त के प्रमाणित हुँदैछ भने त्यो पैसा खाएको हो भन्ने जस्तो प्रमाणित हुँदैछ गृहमन्त्रीले।
कसले पैसा खाएको?
किनभने खै त कैलाश सिरोहियालाई मुद्दा लगाएको, उहाँलाई अहिले थुनेको भने कैलाश सिरोहियालाई त नागरिकताको मुद्दामा हो। गृहमन्त्रीलाई तपाईँको पैसा खायो भनेर लेखेर प्रमाण बाहिर ल्याएको होइन कैलाश सिरोहियाले। त्यो प्रमाण यदि नक्कली हो भने त गृहमन्त्रीले हिजो उहाँ जेलमै परेको बेला अर्को मुद्दा थप्न पाइन्छ त नेपालमा? त्यो किन नथपे? त्यो थपिदिया भइदिए त अझै जेल हुन्थ्यो होला। अब त के भयो भने यसो युट्युबमा तपाईँहरूको युट्युबहरूमा पनि कसैले तल कमेन्टमा वाउ लेख्छन् कि भनेर स्टन्ट गर्ने बस्ने, अरू केही काम भएन।
होइन, माननीयहरूले पनि
नीति बनाउने हो नि यतिखेर, नीति बनाउने हो के?
राम्रो काम गरिराख्दाखेरि पनि अब स्टन्ट भनेर हुन्छ त। अस्ति भर्खरै मात्रै
त्यो त बाबा त्यसको त हामीले स्वागतै भनेको छौँ त।
ट्राफिकको विषयमा के भन्नु?
त्यो गर्नुभयो, राम्रो गर्नुभयो, कमसेकम केही मान्छेले केही जाँड खाने मान्छेहरू तह त लागे, त्यसको त स्वागत छ भनिरहेको छौँ त। खै त कैलाश सिरुवालाई पक्ड्या, खै फाइल खोल्छु 3वटा भन्नुहुन्थ्यो, आज यत्रो महिना भइसक्यो खै फाइल खोले, खोलिदिनुहोस् न। संसद चाहिन्छ र फाइल खोल्नलाई भने? संसद चाहिँदैन फाइल खोल्नलाई, संसदमा त कानुन बनाउनलाई चाहिने हो। फाइल खोल्नलाई गृह मन्त्रालयको कुर्ची कापी छ, ड्याम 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 खोलिहाल्नुहोस् त। भोलिबाट रवि दाई I love you भन्दैन होला हामी पनि। काम गर्नु पऱ्यो क्या, मुखले मुख भजाउनु भएन। किन सांसद भएपछि मुख भजाउन पाइयो कोही कोही, किन त्यो कार्यकारी पदमा हुँदैन। कार्यकारी पद भने मन्त्री भइसकेपछि काम गर्नु पऱ्यो। जब सन्दीप लामिछानेको एउटा भिसा लाउन नसक्नेहरूले अनि यो देशमा ठुलो कुरा हेरेर हुन्छ।
जस्तो यो सन्दीपको भिसा नलाग्नु,
दूतावास गएनौँ हामी चाहिँ, बालुवाटार क्वार्टर अगाडि बस्यौँ, त्यो तपाईँले हेर्नुभयो। र अर्को कुरा के हो भने, स्पष्ट कुरा के हो भने सन्दीप लामिछानेको कुरामा नेपाल सरकारको कमी कमजोरी छ, जस्तै क्यानले गरेका कमी कमजोरी छन्, नेपाल सरकारले गरेका कमी कमजोरी छन्। एउटा प्लेयर्सलाई त्यहाँ प्लेयर्स हुनुपर्ने ठाउँमा त टिम नेपाल भनेर गरेर एउटा कोही साधारण सदस्य विदेश गयो जसरी त्यो क्यानले पठाएको लेटर भनेर अहिले बाहिरिएको छ। त्यो लेटरको अनुसन्धान गर्दैछौँ र त्यो लेटर यदि सत्य हो भने अहिले पनि भन्छौँ खेलकुद मन्त्रीलाई, तपाईँले क्यानका पदाधिकारीलाई त्यो यदि प्रमाणित भयो भने तपाईँलाई कारवाही गर्नुपर्छ।
अब भोलिबाट संसद छ, त्यसमा राप्रपाले पनि त अब सन्दीपको विषयमा कुरा उठाउला, अझै पनि लिएर जान सक्ने सम्भावना त रहन्छ।
जाने हो, हामी अन्तिमसम्म लड्छौँ, हामी अन्तिमसम्म लड्छौँ।
के छ?
सन्दीप लामिछाने भनेको एउटा व्यक्ति होइन, यो देशको लागि खेलिरह हो, नेपालको लागि खेलिरह हो। नेपाल भोलि सन्दीप लामिछानेले त्यहाँ विकेट छक्का चौका विकेट लग्यो भने सन्दीप लामिछानेले लग्यो भन्दैन नि त, नेपालले विकेट झार्यो भन्छ नि त। त्यो हो, नेपाल भोलि नेपालले त्यहाँ खेलाडीले जित्यो भने खेलाडीले जित्यो भन्दैन नि त, नेपालले जित्यो भन्छ।
नेपालले म्याच जित्छ,
त्यो भने नेपालको कुरा हो। त्यो भए हुनाले यसमा हामी अन्तिमसम्म लाग्छौँ, जहाँसम्म सक्छ लाग्छौँ। तर यो गर्ने काम चाहिँ हाम्रो होइन। केहीको केहीको यसो कमेन्टहरू हेरेको छु मैले, ज्ञानेन्द्र शाहीले गरेन, म मन्त्री हो अहिले, यो त मन्त्रीले गर्ने कुरा हो,
तपाईँहरूले प्रदर्शन गरेका कारण सन्दीपले भिसा पाएन भन्नेहरू पनि छन्।
त्यो त पागलहरूले बोल्ने हो।